एकीकृत नेकपा माओवादी धनुषाले आइतबार जनकपुरमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको सहमतिमा माओवादी र एमालेलाई साक्षी राखेर अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश हुनेछ भनेर संविधानमा लेखिएको स्मरण गराउनुभयो।
जुन दिन मधेस आन्दोलनसँग राज्यले सम्झौता गरेको थियो त्यो दिन गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीको रूपमा बीचमा हुनुहुन्थ्यो। म र एमालेको नेता त्यति बेलाको हामी दायाँ बायाँ थियौँ। हामी साक्षी बसेर अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश हुनेछ भनेर संविधानमा लेखिएको छ। अहिले काँग्रेस र एमाले त्यसलाई उल्ट्याउन खोजेका छन्। तपाईँ हामी सबैले खबरदारी गर्न जरुरी छ।
अहिले आएर काँग्रेस र एमाले यो सहमतिलाई उल्ट्याउन खोजेको दाहालको दावी छ। उहाँले समस्त मधेसवासीलाई एक भएर खबरदारी गर्न आह्वान गर्नुभयो। मधेसवासीले जवाफ नदिए र आन्दोलन नगरे षड्यन्त्र हुन सक्ने एकीकृत माओवादी अध्यक्ष दाहालको भनाइ थियो।
जालझेल षड्यन्त्र गर्ने र जनतालाई धोका दिनेहरूका विरुद्ध जस्तो सुकै लडाईँ गर्न पनि तयार छौँ।
एकीकृत माओवादीका अध्यक्ष दाहालले जनकपुर बमकाण्डका मुख्य योजनाकारका रूपमा आरोपित धनुषा क्षेत्र नम्बर 4बाट निर्वाचित सभासद सञ्जय शाहको सम्बन्धमा अदालतमा मुद्दा चलिरहेकाले आफू बोल्न उपयुक्त नहुने बताउनुभयो। तर सम्बन्धित निकायले शाहको समर्थकको सम्पत्ति रोक्का गर्नु कानुन सम्मत नभएको दाहालको भनाइ थियो।